यो 13 रोपनी सबै खाली गर्ने हो कि आज?
आज यो अगाडि फ्रन्ट खाली गर्छ, अरू बाँकी भोलि।
बाँकी फेरि नियमित रूपमा समय दिँदै हुनुहुन्छ यहाँहरूले होइन, सामान सार्नको लागि।
हजुर,
अब उहाँहरू आफै सर्न खोज्दै हुनुहुन्छ, के गर्नुहुन्छ?
अब उहाँहरू आफै सर्नुहुन्छ, अब हामी आएपछि हामी हाम्रो काम गर्छौँ।
एकदम डीएसपी डोजर चल्नुभन्दा अगाडिको दृश्य हो दर्शकवृन्द। हामीले डोजर चलिसकेको दृश्य पनि देखायौँ भने यो जुन डोजर चल्नु अगाडिको दृश्य हो र यहाँ चाहिँ महानगरपालिकाको महानगर प्रहरी बलको टिम पनि छ।
मेयर साहबसँग काम गर्न मेयर साहबको चाहिँ क्विक डिसिजन छ कि, क्विक डिसिजन छ है कि। अब क्विक डिसिजनले गर्दाखेरि नै यो अलि फाइदा भएको छ, धेरै फाइदा भएको छ। कहीँ कहीँ चाहिँ नि अलिकति के हुन्छ कि जस्तो कि अब कानुनी समस्याहरू देखिन आउँछन्।
यो बालेनले राम्रो काम गर्नुभएको छ, यो यस्तो गर्नुपर्छ ठाउँ ठाउँ।
हजुर हजुर
हामीलाई एकदम बाटो हिँड्न पनि दुर्गन्ध थियो नि त, गनाएर हिँड्न नसक्ने, नाक थुन्दै हिँड्नुपर्ने।
हजुर हजुर
अब डेङ्गुको सङ्क्रमण पनि यहाँ बढिरहेको थियो पहिले पहिले, अहिले चाहिँ सुनेको छैन। पोहोरसम्म पुरै डेङ्गुको एकदम महामारी थियो यो
हजुर हो, अहिले पनि त प्रकोप छँदैछ होइन?
एकदम, तर यो अवस्थामा एकदम धेरै बढी नै।
जे काम ठिक छ यो सरकारी काम जुन
चाहिँ नि जग्गामा यहाँ के अरे निजी जग्गाहरूमा पनि छन् है। त्यसो हुँदाखेरि केही छोड्नुपर्ने हुन्छ, केही खाली गर्नुपर्ने
हजुर भनेको जुन पर्ती जग्गाहरू छ त्यो चाहिँ खाली गर्नुहुन्छ।
हुन्छ, त्यो चाहिँ खाली गर्ने हो।
13 रोपनी कति छ भन्ने सुन्ने हो
13 रोपनी छ यो एरियाभरिमा गरेर 13 रोपनी हो।
होइन?
हजुर, खाली गरेपछि पनि पार्क बनाउन मिल्छ कि के बनाउन मिल्छ त्यो हिसाबले हामी खाली गराउँदै जान्छौँ।
के गर्नुहुन्छ त खाली गरेर अब यहाँ के
कहीँ कतिपय ठाउँमा पार्किङको लागि पनि युज गर्नु हुनसक्छ होइन। अब कहीँ पार्कहरू बनाउन नमिल्ने त्यस्तो ठाउँ त पार्किङको लागि पनि युज हुन्छ, त्यसरी युज गर्छौँ। र
यो सार्वजनिक जग्गा यहाँ अब डोजर चल्दैछ होइन, कसरी लिनुहुन्छ तपाईँ चाहिँ? ठिक छ यो काम?
अब यो सार्वजनिक जग्गालाई हटाउनै पर्छ होइन। कसैले व्यक्तिले यो अधिकरण गरेको छ भने त्यसलाई नै सरकारीकरण गर्नुपर्छ।
हजुर
यहाँ एउटा पार्क बनाउने होइन
हजुर। अब यहाँ त धेरैले सार्वजनिक जग्गा मिच्नेहरू त टन्नै छन् त होइन?
छ,
सबैतिर सकिन्छ, सम्भव छ गर्छन् बालेनले?
अब सम्भव हुनुपर्छ। बालेन नआए अर्को बालेन आउला नि त। अब बालेनको कति जन्मिनु पर्छ।
बालेन त जन्मिनु परिहाल्यो नि 20-25 वटा।
बालेनले सुरुवात गर्नुभयो होइन, अब उहाँले नै विधिको साथ स्थापना गरेपछि अरूले पनि त्यसको फलो गर्नु पर्यो।
विधिको शासन स्थापित गर्नु पर्यो, फलो गर्नु पर्यो।
भत्किँदाखेरि चाहिँ अलिकति दुःख लाग्यो, किनकि बिचरा सानो सानो दुईवटा बच्चा थियो होइन, दुःख गरेर खाइरहेको थियो।
हटाउनु पर्यो।
अब यस्तो दुःख गरेर खाँदाखेरि पनि अब दुःख गरेर नि खानु पाउने भएन, त्यो भएर चाहिँ अलिक दुःख लागेको छ। नत्र भने बालेन शाहको काम चाहिँ मलाई एकदमै राम्रो लाग्छ।
तपाईँ दुःखको अवस्था, दुःख घडीमा भए पनि यति बेला चाहिँ यो राम्रो काम हो भनेर आफै सहयोग गर्न आउनु भएको छ है।
हजुर, अब सहयोग गर्नु पर्यो नि, नगरेर नि भएन। अब भरे यो सहयोग नगरे भरे अब के गर्ने त, सबै पुरिदिइहाल्नुहुन्छ। यो अलिअलि भएको पनि सबै अब पुरियो भने त झनै गाह्रो हुन्छ, बरु सघाउनु पर्यो नि।
तपाईँको साथीलाई पनि र महानगरलाई पनि तपाईँको सहयोग देखिन्छ यो हिसाबले होइन?
हजुर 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 हजुर।
के भन्नुहुन्छ बालेनजीलाई तपाईँ?
म बालेनजीलाई अब साथी यसरी दुःख गरेर खाइरहेको चाहिँ हट्नु पर्दाखेरि चाहिँ अलिकति दुःख लाग्छ, नत्र भने धेरै बालेन शाहलाई पनि धन्यवादै भन्छु, किनकि यो कबड्डी हटाएको त्यति मात्रै भएन, यहाँनिर धेरै दुर्गन्ध पनि भइराखेको थियो र यसमा चाहिँ खुसी नै लाग्छ। तर साथीले गरेर खानु नपाउँदा चाहिँ अलिकति दुःख लाग्छ, दुइटै सेम बराबरै लाग्छ। अब उता सम्झे उता अलिक दुर्गन्ध आएको कारणले गर्दाखेरि चाहिँ अलिक नमजा लागेको, फेरि साथीले गरी खानु नपाउँदाखेरि चाहिँ अलिकति दुःख लागेको, त्यस्तो त्यस्तो भइरहेको।
फेरि सबैलाई माया गर भने त फेरि नबनिएला पनि नि त होइन।
त्यही त।
अब अलिकति कठोर भयो भने मात्रै त विकास हुने हो।
हजुर हजुर हजुर, त्यही हो।
विनाश नभई विकास हुँदैन रे होइन त दिदी?
हो त्यही हो। अब।
जग्गामा यहाँ के अरे निजी जग्गाहरूमा पनि छन् है। त्यसो हुँदाखेरि केही छोड्नुपर्ने हुन्छ, केही खाली गर्नुपर्ने
हजुर भनेको जुन पर्ती जग्गाहरू छ त्यो चाहिँ खाली गर्नुहुन्छ।
हुन्छ, त्यो चाहिँ खाली गर्ने हो।
13 रोपनी कति छ भन्ने सुन्ने हो
13 रोपनी छ यो एरियाभरिमा गरेर 13 रोपनी हो।
होइन?
हजुर, खाली गरेपछि त पार्क बनाउने अथवा के अरे कुनै एउटा उद्यानहरू, कुनै पार्क उद्यानहरूको लागि हो, यस्तो कुनै प्रयोगमा ल्याउँछौँ, खाली के भनेदेखि हामीले देखाउनको लागि मात्रै खाली गर्ने होइन।
के गर्नुहुन्छ त खाली गरेर अब यहाँ के केही बन्ला? प्रयोगमा ल्याउनुहुन्छ?
यो तपाईँहरूले इन्टरभ्यू लिनुहुन्छ, मिडियामा आउँछ, त्यसको लागि मात्रै होइन।
मात्रै होइन,
हामी यसमा कुनै न कुनै संरचना बनाउँछौँ, जस्तै बनाएर देखाउँछौँ।
बनाएर देखाउनुहुन्छ। हस्
यहाँ अब जग्गाको हिसाबले कहाँ पार्क बनाउन मिल्छ, कहाँ के बनाउन मिल्छ, त्यो हेरेर हामी बनाउँछौँ।
हस्।
सर, जुन यो आजको यो जुन अहिले टहराहरू भत्काउँदै हुनुहुन्छ नि, यसमा चाहिँ खासमा के हो?
हजुर,
यो अवैध रूपमा बनेका संरचना हो?
अब केही संरचना व्यक्तिको जग्गामा पनि छन् भने केही के अरे अवैध रूपमा छन्। अवैध रूपमा चाहिँ के भने नक्सा पास नगरेको संरचना अवैधै हुन्छ।
कति रोपनी जग्गा छ सर यहाँ?
हजुर, यहाँ अब जग्गा त विभिन्न ठाउँमा गएर यो एरियामा 13 रोपनी चान्चुन सरकारी जग्गा देखिन्छ।
हजुर। सबै तपाईँहरूको माता हातमा आउँछ त यो स्थानीय सरकारको?
अब यो त के भनेदेखि खाली गराएपछि हामीले नै प्रयोग गर्ने त हो नि, हामीले त्यसलाई के बनाएर प्रयोग गर्ने, हामीले व्यक्तिगत प्रयोग गर्ने त होइन, होइन?
हजुर। हजुर हजुर
हामीले पनि पार्क बनाउन मिल्छ कि के बनाउन मिल्छ त्यो हिसाबले हामी खाली गराउँदै जान्छौँ।
हजुर
कहीँ कतिपय ठाउँमा पार्किङको लागि पनि युज गर्नु हुनसक्छ, होइन?
हजुर हजुर
अब कहीँ पार्कहरू बनाउन नमिल्ने त्यस्तो ठाउँ त पार्किङको लागि पनि युज हुन्छ, त्यसरी युज गर्छौँ।
हजुर।
र हामी भन्छौँ
तर तपाईँहरूलाई आरोप पनि छ जस्तो ठुला माफियाहरू, ठुला चाहिँ पावरवाला व्यक्तिहरूलाई चाहिँ हटाउन सक्नु भएन, साना मसिना भुसुनाहरूलाई मात्रै चलाउनु भयो भन्ने कुरा छ।
यस्तो के ठुला होस् या साना होस्, अवैध काम गरेको छ भने त्यसमाथि हामी कारबाही गर्नलाई पछि हट्दैनौँ, किनभने कानुनले हामीलाई अधिकार दिएको छ नि, होइन?
हजुर। मजाले गर्नुहुन्छ। हजुर।
गैर कानुनी काम गरेकोलाई हटाउनलाई हामीलाई अधिकार दिएको छ, त्यो हामी गर्छौँ।
भनेपछि
भोलि हामीमाथि प्रश्न उठ्ने गरेर हामी काम गर्दैनौँ, सबैलाई सम्मान व्यवहार गर्छौँ।
सबैलाई समान व्यवहार गर्नुहुन्छ तपाईँ।
जनता भनेको प्रधानमन्त्री पनि उही हो, के अरे यहाँ अहिले कुल्ली काम गर्ने पनि उही हो।
हजुर
हेर्नुहोस्, त्यसो हुँदाखेरि प्रधानमन्त्रीलाई कानुन नलाग्ने भन्ने चाहिँ नि त्यो मासतिर होला, तर हामी ओडामा त्यो गर्नु हुन दिँदैनौँ।
हजुर।
सर, यहाँको
अहिले हाम्रो मेयर साहबसँग काम गर्नलाई कतिको सहज छ, कति गाह्रो छ हजुर?
मेयर साहबसँग काम गर्न मेयर साहबको चाहिँ नि क्विक डिसिजन छ कि, क्विक डिसिजन छ है कि।
ए हजुर।
अब क्विक डिसिजनले गर्दाखेरि नै यो अलि फाइदा भएको छ, धेरै फाइदा भएको छ। कहीँ कहीँ चाहिँ नि अलिकति के हुन्छ कि जस्तो कि अब कानुनी समस्याहरू देखिन आउँछन्, होइन?
हजुर हजुर हजुर
क्विक डिसिजनमा त त्यो पनि हुन्छ नि त, त्यस्तो मात्रै हो।
हजुर।
नत्र हो भनेदेखि मेयर साहबसँग काम गर्न एकदम राम्रो छ, किनभने
सजिलो छ।
लगभग कतिवटा घटना।
उहाँलाई घटना देखाइदिइसकेपछि यो यस्तो छ भनेर देखाइदिइसकेपछि एक्सनमा उत्रिनलाई उहाँले ल ल गरिहालौँ भनिहाल्नुहुन्छ, हामी त्यसरी लागिहाल्छौँ।
दायाँ बायाँ के हेर्नुहुन्न, गाह्रो अप्ठ्यारो के हेर्नुहुन्न, होइन त?
केही हेर्नुहुन्न, केही हेर्नुहुन्न उहाँले। अब त्यो भन्न जाने मान्छेले चाहिँ नि कतिसम्म सही कुरो हो त्यो बताइदिनु पर्यो, त्यो बताएपछि एक्सन भइहाल्छ।
ल।
यो मिना पोखरेल।
यो स्थानीयवासी हुनुहुन्छ तपाईँ?
हजुर,
यो कस्तो जग्गा हो? पर्ती जग्गा हो?
मलाई केही थाहा छैन, म यो पल्लो एरियाको हो। यो
13 रोपनी क्षेत्रफल छ भन्ने सुनिएको छ, तपाईँलाई थाहा छ?
मैले पनि हल्का सुनेको मात्रै हो, यो बाटो छैन मलाई।
तपाईँलाई जानकारी छैन? अहिले ओडाले आधिकारिक बोलाएर आउनुभयो होला तपाईँ, होइन?
होइन, म धार्मिक कार्यक्रममा गएर यता आउँदा आउँदै बाटोमा परेर बसेको हो।
ए ओ, तपाईँ पुरानो बासिन्दा यहाँको होइन?
पुरानो भन्दा पनि उता हो कि मेरो चाहिँ गोपीकृष्ण परेको, त्यो पनि थाहा थियो, त्यो चाहिँ थाहा थियो मलाई।
यो खाली हुँदै पनि थाहा थियो होला तपाईँलाई? थाहा थियो।
हल्ला थियो, हल्ला
र जुन
हल्ला चाहिँ थियो।
सुनेको थियो।
सरकारी जग्गा रहेछ होइन, यो सरकारी जग्गा खाली गर्न खोज्दैछ महानगरपालिकाले, तपाईँहरू साथ दिन आउनुभयो कि विरोध गर्न आउनुभयो?
हजुर, सरकारी। हजुर, म साथ दिन पनि होइन, विरोध पनि होइन। यो बालेनले राम्रो काम गर्नुभएको छ, यो यस्तो गर्नुपर्छ ठाउँ ठाउँ।
हजुर हजुर
हामीलाई एकदम बाटो हिँड्न पनि दुर्गन्ध थियो नि त, गनाएर हिँड्न नसक्ने, नाक थुन्दै हिँड्नुपर्ने।
हजुर। अह
अब डेङ्गुको सङ्क्रमण पनि यहाँ बढिरहेको थियो पहिले पहिले, अहिले चाहिँ सुनिएको छ नयाँ पोहोरसम्म पुरै डेङ्गुको एकदम महामारी थियो यो यहाँ।
अँ हजुर, हो, अहिले पनि त प्रकोप छँदैछ होइन?
एकदम। तर यो अवस्थामा एकदम धेरै बढी नै यो ठिक छ, पार्टीको हिसाबले होइन, राम्रोलाई राम्रो भन्ने हो।
जे काम ठिक छ, यो सरकारी काम जुन जग्गा निकाल्नु पर्ने। तपाईँ नेपाली काङ्ग्रेसको हुनुहुन्छ इकाइ सभापति होइन?
हजुर, म नेपाली काङ्ग्रेसको मान्छे हो।
तपाईँको क्षेत्रमा त खोला पनि खनियो अहिले होइन, कपनतिर त्यहाँ होइन?
खनियो खनियो, हजुर।
यो जुन एउटा सहरभित्र अथवा काठमाडौँ महानगरपालिकाभित्र चाहिँ कवाडी नराख्ने भन्ने निर्णय भएको छ, त्यो ठिक छ होइन?
एकदम ठिक छ, राम्रो छ। हजुर, गरी खानेलाई मिलाएर राख्नुपर्छ, पुरै उठाउने होइन, ठाउँमा राख्नुपर्छ, मिलाएर राख्नुपर्छ।
गरी खानेको त फेरि गयो त बाटो। अँ
तर भरे उनीहरूले पनि केही खान नपाएर मर्नुभन्दा ठाउँ मिलाएर व्यवस्थित गरेर राख्नुपर्छ है।
हस्, धन्यवाद यहाँलाई। यहाँको नाम चाहिँ?
मेरो प्रभा जोशी।
त्यही त हेर्नुहोस् त, यो जुन जग्गा रहेछ, यो सार्वजनिक जग्गा, यहाँ अब डोजर चल्दैछ होइन? कसरी लिनुहुन्छ तपाईँ चाहिँ? ठिक छ यो काम?
अब यो सार्वजनिक जग्गालाई हटाउनै पर्छ होइन। कसैले व्यक्तिले यो अधिकरण गरेको छ भने त्यसलाई नै सरकारीकरण गर्नुपर्छ।
हजुर
यहाँ एउटा पार्क बनाउने होइन
हजुर। अब यहाँ त धेरैले सार्वजनिक जग्गा बेच्नेहरू त टन्नै छन् त होइन?
छ,
सबैतिर सकिन्छ, सम्भव छ?
अब सम्भव हुनुपर्छ।
गर्छन् बालेनले?
बालेन नआए अर्को बालेन आउला नि त। अब बालेनको कति जन्मिनुपर्छ।
बालेन त जन्मिनु परिहाल्यो नि 20-25 वटा।
बालेनले सुरुवात गर्नुभयो होइन, अब उहाँले नै विधिको साथ स्थापना गरेपछि अरूले पनि त्यसको फलो गर्नु पर्यो।
विधिको शासन स्थापित गर्नु पर्यो, फलो गर्नु पर्यो होइन? एकदमै। भनेपछि यो कतिको सम्भव देख्नुहुन्छ जुन सरकारी जग्गा फिर्ता गर्ने लगायतका कुराहरू?
गर्नुपर्छ।
सम्भव छ, एकदमै छ होइन। अहिले एउटा बालेन जन्मिनु भयो, अब वर्षै पछि नभनौँ, प्रत्येक सेकेन्ड सेकेन्डमा कतिवटा जन्मिरहेछ, त्यसमा कतिवटा बालेन।
सर तपाईँको के छ यहाँ?
मेरो केही पनि छैन, म त यसो हेर्न आयो, नजिकै व्यवसाय छ मेरो चाहिँ।
ए
के रहेछ यहाँको माहौल होइन, किन भत्किन लागेछ होइन?
भने ए उहाँ हो। सर नमस्ते, तपाईँको नाम के हो?
मेरो नाम हरिबहादुर जङ्गु।
ए तपाईँको यो पर्ती सरकारी जग्गा भन्छन् त?
त्यो अगाडिको पर्ची जग्गा हो, उताको त्यो तर बनाएको, यता चाहिँ हाम्रै लाल पूजा भएको नि, आफ्नै लाल पूजा भएको जग्गा।
हजुर, लाल पूर्जा पनि छ होइन? अब लाल पूर्जा भएकोमा त ठिक छ, अब पर्ती जग्गा सरकारी जग्गामा भाडा उठाउन पाइन्छ?
हजुर।